पाइलटहरू ल्याउनु परेको कारणले अलिकति कस्ट पनि भयो। अब सिन्धुलीको पपुलेसनमा अलिकति पुगेन र त्यो टाइममा मैले महसुस गरेको कुरा चाहिँ अलिकति मेरो प्रचार प्रसार पनि कम भयो। सिन्धुली जिल्लामा त भयो, सिन्धुलीभन्दा बाहिर अलिकति कम भयो।
बाहिर
जस्तै गेस्ट नआएको होइन, सीतामढीदेखि बुकिङ गरेर आउनुहुन्थ्यो। मैले टिकटकमा हालेको थिएँ, फेसबुक टिकटकमा हालेको थिएँ।
अनि फेसबुकमा प्रयासको पेजमा
त्यही टाइममा फेरि टिकटक बन्द भइदियो।
ए
टिकटक बन्द भइदिएको कारणले के भयो त भन्दाखेरि मलाई मेरो व्यवसायमा प्रचार प्रसार न, किनभने टिकटकमा हाल्दाखेरि एभ्री डे फ्लाइट हुन्थ्यो, त्यो भिडियो खिचेर हाल्थ्यो।
प्रचार प्रसार कम भयो। अँ
जस्तै प्याराग्लाइडिङमा चाहिँ तपाईँको भिडियो अब गोप्रोले खिचेर हाल्ने चलन छ, स्टिक हुन्छ, त्यसले फोटो खिचेपछि फोटो भिडियो हाल्ने चलन थियो।
अँ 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 अँ
अनि यहाँ नजिकै भयो, सीतामढीदेखि गेस्ट आउँथ्यो।
अँ छैन।
टिकटक बन्द भएपछि त त्यो आएन, फेसबुकमा अलिक कम भयो।
अँ
अनि र नजिक नजिकैको मार्केटिङ गर्न पनि पाइनँ। जस्तै मैले होटल पनि हेर्नुपर्ने, तपाईँको प्याराग्लाइडिङ पनि हेर्नुपर्ने भएको हुनाले म प्रचारमा चाहिँ अलिकति त्यति राम्रोसँग गर्न पाइनँ।
उम्, उम्, अँ,
मिडिया कर्मीहरूले साथ दिनुभएको नभएको होइन, सिन्धुलीको मिडियाहरूले पनि साथ दिनुभएको हो, चाहिँ नेसनल स्तरीय मिडियाहरूले पनि न्युजहरू बनाइदिएको थियो।
उम्, उम्, उम्,
त्यसले गर्दाखेरि आँखा चाहिँ परेको थियो होइन।
उम्,
अनि अब यो प्याराग्लाइडिङको चाहिँ अब पोखरामा सङ्घ छ, सिन्धुलीमा त सङ्घ छैन, एउटा भएपछि सङ्घ हुने कुरा भएन।
उम्, अँ, उम्,
अनि अब त्यति बेला पोखरामा 12-13 हजार रुपियाँ लिएर प्याराग्लाइडिङ गराइदिन्थ्यो। मैले चाहिँ 5500को मूल्य राखेर प्याराग्लाइडिङ गरेँ।
अँ,
त्यति गर्दाखेरि त्यहाँ पोखरामा पनि घटेर 5500 भयो। पोखरामा जानेले सस्तोमा गर्न पाएँ नि, कम्पिटिसन भयो।
उम्, कम्पिटिसन भयो नि त।
अब त्यहाँ चाहिँ 5500मा उडाउने, प्राविधिक यहाँ चाहिँ किन 12,000 तिर्ने भन्ने खालको कुराहरू चाहिँ भयो।
यहाँ चाहिँ अँ, अँ,
अहिले पनि कति 8-8.5 हजार होला सायद पोखरामा होइन।
ए ए
अब जस्तै यहीँको पाइलट भइदियो भनेदेखि ऊ यहाँ बुवा आमासँग बस्छ, बिहान बेलुका रोजगारी हुन्छ, दिनमा 2 फ्लाइट 3 फ्लाइट 4 फ्लाइट, त्यो त उड्ने हो, 15-20 मिनट 25 मिनट, अब कति उड्छ त्यो चाहिँ वेदरमा डिपेन्ड हुने कुरा हो फेरि होइन।
अँ, उम्, अँ, अँ, उम्, ए वेदर चाहिँ यो हाम्रो यो आकाशको लागि वेदर चाहिँ गुड थियो, राम्रो थियो।
अब म यति मिनट उठाउँछु होइन, ठिक छ। त्यो त नत्र तपाईँको नागरिक उड्डयन प्राधिकरणले चाहिँ लाइसेन्स त्यतिकै दिँदैन नि।
अँ, पहिले अँ,
यहाँ आएर तपाईँको 4वटा लेभलको चेक भएर, जस्तै तपाईँको चाहिँ सेफ्टी डिपार्ट छुट्टै छ, तपाईँको नागरिक उड्डयन प्राधिकरण भयो, त्यहाँ 4वटा सेक्सनको डिपार्ट छ।
चाहिँ अँ, अँ,
त्यो सबै सेक्सनको डिपार्टले आएर हेरेर फाइन्ड आउट गरेर ल यो ठाउँबाट उडाउन सकिन्छ, पोसिबल छ, सक्सेस छ भनेर टेस्ट फ्लाइट गरिवरी चलाएको हो नि त।
ओके हुनुभयो। अँ, उम्, अँ, अँ।
त्यसै लाइसेन्स दिएको छैन क्या
अब चाहिँ त्यो पाइलटलाई चाहिँ मासिक रूपमा स्यालेरी हुन्छ कि त्यो कति उडाइन्छ त्यो अनुसार सङ्ख्यात्मक हुन्छ के हो?
होइन। जस्तै यस्तो हो, यो नयाँ ठाउँ भएको कारणले गर्दाखेरि मैले जोखिम मोलेरै लिएर आएको। अब त्यो अब स्यालेरीको विषयमा मैले नभनौँ,
ए होइन, मैले भनेको जस्तै उडान अनुसार चाहिँ हुन्छ कि होइन जस्तै।
होइन, जस्तै अब पोखरामा चाहिँ के छ भने एउटा न्यूनतम स्यालेरी छ, एक खालको एउटा सर्टेन एमाउन्ट छ, त्यसपछि फ्लाइटको तपाईँको 50-50 जस्तो छ होइन, 50-50% जस्तो छ।
ए ए अँ, अँ, कमिसन जस्तो। ए ए हो, त्यही बुझ्नु खोजेको।
अनि जस्तै त्यो भएको कारणले गर्दाखेरि अब स्यालेरीको पनि मार पऱ्यो, 50% पनि गर्दाखेरि अब त्यो बेलामा चाहिँ मैले 6 महिनाको लागि एउटा 6 महिनाको लागि एग्रिमेन्ट गरेर लिएर आउँदाखेरि 6 महिना चले पनि नचले पनि म चलाउँछु भन्ने थियो।
ए अँ, उम्,
6 महिना मैले चलाएँ पनि।
अँ,
अब लस प्रफिट आफ्नो ठाउँमा छ, सम्भावना छ, त्यसलाई निरन्तरता, तर अलिकति अब त्यो कारणले गर्दाखेरि चाहिँ भनौँ न अपरेटिङ कस्ट अलिकति हाई छ, म लागिरहेको छु होइन।
उम्। सुरुवाती नै भएर सम्भावना। अँ, अँ, अँ,
अब कोही इन्ट्रेस्टेड भयो भने म केही समय चाहिँ तपाईँको त्यसलाई सञ्चालन गर्ने बरु अलिकति रिस्क मोलेर त्यसपछि त्यो उताबाट उत्पादन भएको आयो भने त मेरो त स्थायी रूपमा भयो नि त, स्थायी रूपमा भयो भने त मलाई त सजिलो भयो, 2-3 जनाले रोजगारी पनि पायो भन्ने कन्सेप्टमा चाहिँ हो।
अँ, कन्टिन्यू। उम्, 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 उम्,
तर त्यस्तो इन्ट्रेस्टेड आजको दिनसम्म कोही पनि छैन।
उम्।
सञ्चालन गर्न नसकिने भइन होइन, त्यसमा वर्कआउट चाहिँ गरिरहेको छु, कन्टिन्यू हुन्छ, रोकिँदा अब जस्तै केही समय लाग्छ, 1-1.5 महिना 2 महिना लाग्ला।
कन्टिन्यू हुन्छ अब यसरी बुझ्दा भयो। अँ, अँ, उम्, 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 उम्,
एउटा एग्रिमेन्टको पेरिफेरीमा छु म, 5 वर्ष एग्रिमेन्ट गरेर लिएर आउने यतिभन्दा चाहिँ कम हुँदैन, तर अब 5 वर्षभन्दा अगाडि चाहिँ छोड्न पाइँदैन।
उम्,
मैले पनि गर्छु 5 वर्षसम्म एग्रिमेन्ट, 5 वर्षसम्मको लागि जब ग्यारेन्टी भयो भनेर एउटा सम्झौतामा लिएर आउँदैछु होइन।
उम्, उम्, उम्,
त्यो भएपछि कन्टिन्यू 5 वर्षसम्म चलायो भनेदेखि यहाँ कोही इन्ट्रेस्टेड भयो भने त्यो बिचमा पाइलट उत्पादन भएर रोजगारीको सिर्जना हुन्छ, त्यसमा म पछाडि हट्नेवाला छैन।
अँ, उम्, उम्, उम्,
तर अब त्यो गर्न पनि अब नेपाल सरकारको कानुनी प्रक्रिया अलिअलि झमेला छ क्या, यहाँ बिचमा अलिकति अवरोध पनि भयो मलाई अब काम गर्नलाई।
उम्, अँ,
अब माथि चाहिँ अब I love Sindhuli भनेर लेखेको मैले प्याराग्लाइडिङ गर्ने ठाउँमा चाहिँ त्यो तोडफोड भयो।
उम्, गर्ने ठाउँमा। उम्, उम्,
त्यो कारणले गर्दाखेरि अब फेरि त्यो लेखेको पनि किन भन्दा यो बिपी राजमार्गमा हिँड्ने मान्छेले त्यो डाँडामा के छ भनेर I love Sindhuli राति पनि बत्ती बल्थ्यो, दिउँसो पनि देखिन्थ्यो। त्यो चाहिँ अब अलिकति ट्रेन कन्यामतिरबाट चलेको थियो, बाहिर पनि त्यस्तो चाइना, थाइल्यान्ड, सिङ्गापुर यस्ता यस्ता लेखेको नि देखिन्छ नि त हामीले होइन।
नयाँ। अँ, अँ,
जस्तै सौराको चितवनै लेखेको छ नि त खालको त्यो नारायणीको किरानातिर किनारतिर जाँदाखेरि त्यो देखिन्छ।
उम्, अँ, अँ, अँ,
अनि त्यो भएको हुनाले त्यो चाहिँ होस् भन्ने भयो। अनि त्यहाँ तोडफोड भएपछि अलिकति मन पनि मऱ्यो, सिन्धुलीकै लागि के गर्छु भनेको यहीँको बुझ्दैन।
उम्। मान्छेले बुझ्दैनन् होइन?
अब त्यो कसले गर्यो अब त मलाई थाहा छैन आजको दिनसम्म होइन।
अँ,
जसले गरे पनि एउटा व्यवसायीलाई हतोत्साहित गर्ने काम भयो होइन।
अँ, सही।
त्यस्तै कुराहरूमा चाहिँ अब कहिलेकाहीँ चोरी हुन्छ के हुन्छ होइन। अब व्यापार सङ्घ भनेको त त्यही नै हो, बुझ्नु पऱ्यो होइन।
उम्, उम्, हो।
त्यसले गर्दा नि अलिकति चाहिँ मलाई अनि मनमा चाहिँ म बेकारमा चाहिँ लागिरहेको छु कि भन्ने फिल भएर पनि अब त्यही बेलामा रिन्यू थियो, अब यता पनि तोडफोड भयो, सबै थोक भयो, अनि त्यो भएको हुनाले भन्ने हो।
उम्, सबै थोक भयो त्यही बेला। अँ, उम्, उम्, अँ, अँ,
तर त्यो बन्द हुन्छ भन्ने छैन। मसँग हट एयर बेलुनको नि लाइसेन्स इजाजत चाहिँ लिएको छु। त्यो आरओसीको प्रक्रियामा छ। आरओसी भनेको 2-3 स्टेपको जाँच हुन्छ, इक्विपमेन्ट जाँच हुन्छ, पाइलटको जाँच हुन्छ।
उम्,
जस्तै हट एयर बेलुनको चाहिँ तपाईँको पाइलट छैन, विदेशबाट ल्याउनुपर्छ, नेपालमै छैन कि पाइलट।
उम्।